अध्याय-16। दैवी तथा आसुरी स्वभाव। भगवानले भन्नुभयो, हे भरतपुत्र, निर्भयता, आत्मशुद्धि, आध्यात्मिक ज्ञानको अनुशीलन, दान, आत्मसंयम, अयज्ञपरायणता, वेदाध्ययन, तपस्या, सरलता, अहिंसा, सत्यता, क्रोधविहीनता, त्याग, शान्ति, अर्काको दोष देख्न चाहने, समस्त जीवका करुणा, लोभविहीनता, भद्रता, लज्जा, दृढ संकल्प, तेज, क्षमा, धैर्य, पवित्रता, ईर्ष्या तथा मनका अभिलाषाबाट मुक्ति सबै दिव्य गुणहरू केवल दैवी प्रकृतिले सम्पन्न देवतातुल्य पुरुषमा पाइन्छ। तात्पर्य, 15औं अध्यायको आरम्भमा नै यो भौतिक जगत रूपी पिपलको रुखको वर्णन गरिएको छ। त्यसबाट निस्कने अतिरिक्त जराहरूको तुलना जीवका शुभ तथा अशुभ कार्यहरूसँग गरिएको छ। नौौं अध्यायमा पनि देव वा दैवी तथा असुर वा आसुरी भावको वर्णन गरिएको छ। वैदिक अनुष्ठान अनुसार सत्वगुणमा गरिएका सबै कार्यहरू मुक्तिका बाटोमा अग्रसर हुनका लागि मङ्गलमय मानिन्छन् र यस्ता कार्यलाई दैवी प्रकृति वा दिव्य स्वभाव भनिन्छ। यही दैवी प्रकृतिमा अडिएका मानिसहरू नै मुक्तिको बाटोमा अग्रसर हुने गर्दछन्। अर्कातिर रजोगुण र तमोगुणमा रहेर कर्म गर्नेहरूका लागि मुक्तिको सम्भावना छैन। तिनीहरू वा यही मनुष्य योनिमा रहन्छन् वा पशु जीवन तथा त्यो भन्दा पनि नीच योनिमा झर्दछन्। यो 16औं अध्यायमा भगवानले दैवी प्रकृति तथा त्यसका गुणहरू र आसुरी प्रकृति तथा त्यसका गुणहरूको समान रूपमा वर्णन गर्नुभएको छ। ती गुणका लाभ र हानिको व्याख्या पनि उहाँले गर्नुभएको छ। दिव्य गुण सम्पन्न तथा दैवी प्रवृत्ति भएका व्यक्तिलाई यहाँ अभिजातस्य भनिएको छ, जो अत्यन्त सारगर्भित छ। दैवी प्रवृत्तियुक्त परिवेशमा सन्तान प्राप्त गर्ने विधिलाई वैदिक शास्त्रमा गर्भाधान संस्कार भनिएको छ। दिव्य गुण सम्पन्न सन्तान प्राप्त गर्न चाहने बाबुआमाले मानिसको सामाजिक जीवनका लागि तोकिएका 10वटा नियमहरूको पालना गर्नुपर्दछ। भगवद् गीतामा हामीले असल सन्तान उत्पन्न गर्ने सहवास कार्यसँग साक्षात् कृष्णको सम्बन्ध हुन्छ भन्ने प्रसङ्ग पढिसकेका छौँ। किनभने कृष्ण भावनामृतका लागि गरिने यौन क्रीडालाई निन्दनीय मानिँदैन। कृष्ण भावनामृतमा रहने मानिसले कुकुर बिरालोले जस्तै सन्तान उत्पन्न गर्न खोज्नु हुँदैन। तिनीहरूले जन्मन साथ कृष्ण भावनामय हुने सन्तान उत्पन्न गर्नुपर्दछ। कृष्ण भावनामृतमा तल्लीन भएका बाबुआमाका सन्तानले यो सुअवसर पाउनै पर्दछ। वर्णाश्रम धर्म नामक सामाजिक संस्थाले सामाजिक जीवनमा चार श्रेणी वा चार प्रकारका व्यावसायिक वर्ग वा चार वर्गको व्यवस्था गरेको छ। यसको अर्थ जन्मगत आधारमा मानव समाजलाई विभाजन गर्नु होइन। शैक्षिक योग्यताका आधारमा यस्तो विभाजन हुन सक्दछ। समाजमा शान्ति र सम्पन्नता कायम राख्न यस्तो विभाजन गरिएको हो। अत यहाँ उल्लेख गरिएका गुणहरू दैवी गुण हुन् र यी गुणहरू आध्यात्मिक ज्ञानमा प्रगति गर्ने व्यक्तिका लागि हुन्। यी गुणका सहायताले मानिसले भौतिक संसारबाट मुक्ति पाउन सक्दछ। वर्णाश्रम अवस्थामा सन्यासीलाई नै सबै सामाजिक वर्ण तथा आश्रमका प्रधान गुरु मानिएको छ। ब्राह्मणलाई समाजका अन्य तीन वर्ग क्षत्रिय, वैश्य तथा शूद्रका गुरु मानिन्छ, तर सन्यासी यी सबै वर्णभन्दा माथि हुन्छ। त्यसैले सन्यासीहरू ब्राह्मणहरूका पनि गुरु मानिन्छन्। सन्यासीको पहिलो योग्यता नै निर्भय रहनु हो, किनभने सन्यासी कुनै पनि सहायता वा समर्थन बिनाको एक्लो हुन्छ। ऊ त केवल भगवानका कृपामा निर्भर रहन्छ। सबै प्रकारका नाता सम्बन्ध तोडे भने कसले मेरो रक्षा गर्ला भन्ने विचार गर्ने मानिसले सन्यास आश्रम ग्रहण गर्नु हुँदैन। अन्तर्यामी श्रीकृष्ण परमात्माका रूपमा म भित्र रहनुहुन्छ भन्ने विश्वास मानिसमा हुनुपर्दछ। कहाँ कसले के गर्न चाहन्छ भन्ने कुरा सबै उहाँलाई जानकारी हुन्छ र उहाँले प्रत्येक वस्तुलाई देखिरहनु भएको छ। परमात्मा स्वरूप श्रीकृष्ण आफ्ना शरणागत व्यक्तिको रक्षा स्वयं गर्नुहुन्छ भन्ने दृढ विश्वास मानिसमा हुनुपर्दछ। उसले सोच्नु पर्दछ, म कहिले एक्लो छैन, म घना जङ्गलमा भए पनि कृष्णकै साथमा हुन्छु र उहाँले नै हरेक प्रकारले मेरो रक्षा गर्नुहुन्छ। यही विश्वासलाई नै अभयम अर्थात् निर्भीकता भनिन्छ। सन्यास आश्रममा रहेका व्यक्तिले यस्तै मनस्थिति बनाइराख्नु आवश्यक हुन्छ। त्यसपछि उसले आफ्नो अस्तित्वलाई शुद्ध पार्नु पर्दछ। यसैलाई भनिन्छ सत्सङ्ग शुद्धि। सन्यास आश्रममा पालन गर्नुपर्ने अनेक विधि विधानहरू छन्। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण विषय सन्यासीले स्त्री जातिसँग कुनै पनि घनिष्ठ सम्बन्ध राख्नु हुँदैन। उसले एकान्तमा स्त्रीसँग वार्तालाप गर्नु पनि हुँदैन। भगवान चैतन्य महाप्रभु आदर्श सन्यासी हुनुहुन्थ्यो। उहाँ पुरीमा रहनुहुँदा उहाँका आफ्नै भक्तिहीनहरू पनि उहाँका नजिक गएर नमस्कार गर्न पाउँदैनथे। उनीहरूले टाढैबाट भुइँमा झुकेर प्रणाम गर्नु पर्दथ्यो। यो स्त्री जातिप्रति राखिएको घृणाभाव नभई सन्यासीले स्त्रीसँग घनिष्ठ सम्बन्ध नराखुन् भन्ने उद्देश्यले उनीहरूमाथि लगाइएको प्रतिबन्धात्मक व्यवस्था हो। मानिसले आफ्नो जीवनलाई शुद्ध बनाउनका लागि जीवनका विशेष परिस्थितिमा विविध आचार तथा विधि विधानको पालना गर्नुपर्दछ। सन्यासीका लागि स्त्रीसँग घनिष्ठ सम्बन्ध राख्नु र इन्द्रिय तृप्तिका लागि धन सङ्ग्रह गर्नु अत्यन्त अशोभनीय कुरा हुन्। यस अर्थमा स्वयं भगवान चैतन्य महाप्रभु एक आदर्श सन्यासी हुनुहुन्थ्यो। उहाँ स्त्री सम्बन्धप्रति अत्यन्त कठोर हुनुहुन्थ्यो र हामीले उहाँका जीवनबाट यो शिक्षा वा प्रेरणा लिन सक्दछौँ। उहाँ अधम भन्दा पनि अधम बद्ध जीवको कल्याणमा संलग्न रहने भगवानका अत्यन्त उदार अवतार मानिनुहुन्छ। तर पनि स्त्रीसँगका विषयमा उहाँ सन्यास आश्रमका विधि विधानलाई कठोरतापूर्वक पालन गर्न तत्पर रहनुहुन्थ्यो। छोटा हरिदास नाम भएका उहाँका एकजना निजी पार्षद थिए र उनी अन्य विश्वसनीय पार्षदहरूका साथ निरन्तर भगवान चैतन्य महाप्रभुका सङ्गतमा रहन्थे। तर संयोगवश ती छोटा हरिदास एक दिन एउटी स्त्रीलाई कामुक दृष्टिले हेर्न पुगेछन्। यो थाहा पाउन साथ चैतन्य महाप्रभुले कठोरतापूर्वक तिनलाई आफ्नो पार्षद मण्डलीबाट नै निकालिदिनुभयो। भगवान चैतन्य महाप्रभुले भन्नुभयो, सन्यासी होस् या अन्य कुनै व्यक्ति, यदि ऊ भौतिक प्रकृतिका प्रपञ्चबाट बाहिर निस्कन चाहन्छ, आफूलाई आध्यात्मिक स्तरमा उठाउन चाहन्छ अनि अन्त्यमा भगवत धाममा पुगेर भगवानसँग बस्न चाहन्छ तथा भौतिक सम्पत्ति र स्त्रीलाई भोग दृष्टिले हेर्दैन र इन्द्रिय तृप्तिका लागि विषयको चिन्तन गर्दैन भने उसले आत्मशुद्धिको विधि पालन गरेको मानिन्छ। अन्यथा भोग नगरेर पनि भोग र इन्द्रिय तृप्तिका दृष्टिले स्त्रीलाई हेर्नु मात्र पनि अत्यन्त गर्हित कुरा हो। यस्तो अवैध कुरा सोच्नुभन्दा पहिले आत्महत्या गर्नु उचित हुन्छ। यी सबै शुद्धिकरणका विधि हुन्। अर्को गुण भनेको ज्ञान योग व्यवस्थित अर्थात् ज्ञानको अनुशीलनमा संलग्न रहनु हो। सन्यासीको जीवन भनेकै आध्यात्मिक उन्नतिको बाटो भुलेका गृहस्थीहरू तथा अन्य व्यक्तिका लागि ज्ञानको मार्ग देखाउनु हो। सन्यासीले ढोका ढोकामा गएर भिक्षा मागेर जीवन निर्वाह गर्नुपर्दछ, तर यसको अर्थ ऊ भिखारी होइन। दिव्य आध्यात्मिक स्तरमा रहेका व्यक्तित्वको अर्को योग्यता हो।
विनयशीलता र यही विनयशीलतावश सन्यासी घर घरमा भिक्षा माग्न जान्छन्, केवल भिक्षाटन गर्ने उद्देश्यले होइन। सन्यासी गृहस्थीलाई दर्शन दिन र तिनमा कृष्ण भावना जागृत गराउनका लागि तिनका घरमा भिक्षाटन गर्न जान्छन्। सन्यासीको कर्तव्य नै यही हो। यदि मानिस वास्तवमा ज्ञानमा अग्रसर भएको छ भने गुरुको आज्ञा लिएर उसले ज्ञान र तर्कद्वारा कृष्ण भावनामृतको उपदेश गर्नुपर्दछ। यदि ऊ ज्ञानमा त्यति परिपक्व भइसकेको छैन भने उसले सन्यास लिनु हुँदैन। पर्याप्त ज्ञान बिना नै यदि कसैले सन्यास आश्रम ग्रहण गरिसकेको छ भने ज्ञान प्राप्तिका लागि उसले प्रामाणिक गुरुसँग गई श्रवण गर्ने कार्यमा आफूलाई पूर्ण संलग्न गराउनु पर्दछ। अत्यन्त सत्वशुद्धि तथा ज्ञान योगमा अवस्थित भएको सन्यासी निर्भय हुनुपर्दछ। अर्को गुण हो दान। दान गृहस्थहरूका लागि हो। गृहस्थले इमान्दारितापूर्वक आजीविका आर्जन गर्नुपर्दछ र त्यसरी आर्जन गरेको कमाइको 50% भाग विश्वभरि कृष्ण भावनामृतको प्रचार प्रसारका लागि खर्च गर्नुपर्दछ। यस प्रकार गृहस्थीहरूले कृष्ण भावना फैलाउन संलग्न रहेका संस्थान तथा समितिहरूलाई दान दिनुपर्दछ। दान भनेको योग्य पात्रलाई दिने कुरा हो र दान पनि सत्वगुणी, रजोगुणी र तमोगुणी गरी विविध प्रकृतिका हुन्छन्। शास्त्रमा सत्वगुणी दानको प्रशंसा गरिएको छ, तर रजोगुणी र तमोगुणी दानको प्रशंसा गरिएको छैन। यस किसिमको रजोगुणी र तमोगुणी दान धनको अपव्यय मात्र हो। दान संसारभरि कृष्ण भावनामृतको प्रचारका लागि मात्र दिनुपर्दछ। त्यस्तो दान सत्वगुणी हुन्छ। जहाँसम्म दम वा आत्मसंयमको कुरा छ, यो धार्मिक समाजमा अन्य आश्रमका लागि मात्र नभई खास गरी गृहस्थका निमित्त पनि उत्तिकै महत्त्वपूर्ण छ। यद्यपि गृहस्थहरूसँग तिनका पत्नीहरू हुन्छन्, तर भोगकै लागि अनावश्यक ढङ्गले इन्द्रियको उपभोग गर्नुहुन्न। गृहस्थका लागि पनि अनियन्त्रित मैथुन प्रतिबन्धन छ। केवल सन्तान उत्पत्तिका लागि मात्र उनीहरूले यसको उपभोग गर्नुपर्दछ। सन्तानको चाहना नभएमा आफ्नी पत्नीसँग पनि विषय भोगमा लिप्त रहनु हुँदैन। आधुनिक समाज मैथुन जीवनको भोग गर्नका लागि परिवार नियोजनका साधन तथा यस्तै अन्य घृणित विधिको उपयोग गर्दछ, जसले गर्दा उसले सन्तानको उत्तरदायित्व वहन गर्नु नपरोस्। यो दिव्य गुण होइन, यो त आसुरी गुण हो। आध्यात्मिक जीवनमा प्रगति गर्न चाहने गृहस्थ वा अन्यले पनि मैथुन जीवनमा संयम राख्नै पर्दछ र कृष्णका सेवामा काम नलाग्ने सन्तान उत्पन्न गर्न। यदि कोही कृष्ण भावना भावित सन्तान उत्पन्न गर्न समर्थ छ भने त्यसले 100वटा सन्तान जन्माए पनि फरक पर्दैन। तर यस्तो क्षमता नहुने व्यक्तिले केवल इन्द्रिय सुखका लागि मात्र काम भोगमा लिप्त रहनु हुँदैन। गृहस्थले गर्नुपर्ने अर्को कार्य हो यज्ञ सम्पादन। यज्ञ सम्पादनका लागि पर्याप्त मात्रामा धन चाहिन्छ। ब्रह्मचर्य, वानप्रस्थ प्रथा र सन्यासम। शास्त्र आश्रममा रहने व्यक्तिहरूसँग धन हुँदैन, तिनीहरू त भिक्षाटन गरेर जीविका चलाउँदछन्। तसर्थ विभिन्न प्रकारका यज्ञ गर्ने जिम्मा पनि गृहस्थीकै काँधमा रहेको छ। तिनीहरूले वैदिक साहित्यद्वारा निर्देशित अग्निहोत्र यज्ञ गर्नुपर्दछ। तर आजभोलि यस्ता यज्ञहरू सम्पन्न गर्नु अति नै खर्चिलो हुन्छ र कठिन पनि हुन्छ। तसर्थ कुनै पनि गृहस्थले यस्ता यज्ञहरू सम्पन्न गर्न सक्दैनन्। यस युगका लागि सर्वश्रेष्ठ यज्ञ सङ्कीर्तन यज्ञ हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस महामन्त्रको जप गर्नु नै सङ्कीर्तन यज्ञ हो। यो जप यज्ञ सर्वोत्तम छ, सबैभन्दा कम खर्चिलो पनि छ र प्रत्येक व्यक्तिले सजिलैसँग यो यज्ञ सम्पन्न गर्न सक्दछ र यसबाट लाभ पनि उठाउन सक्दछ।
यत एवं दान, इन्द्रिय संयम तथा यज्ञ सम्पादन यी तीनैवटा कार्य गृहस्थीका लागि हुन्। अनि आउँदछ स्वाध्याय। यो स्वाध्याय अर्थात् वेदाध्ययन ब्रह्मचारी वा विद्यार्थीका लागि हो। ब्रह्मचारीले पनि स्त्रीहरूसँग सम्बन्ध राख्नु हुँदैन। ब्रह्मचारीले ब्रह्मचर्य व्रतको राम्ररी पालन गर्नुपर्दछ र आध्यात्मिक ज्ञानको अनुशीलनका लागि वेद अध्ययनमा आफ्नो मन लगाउनु पर्दछ। यसलाई स्वाध्याय भनिन्छ। तपस अर्थात् तपस्या विशेष गरी वानप्रस्थिका लागि हो। मानिस सम्पूर्ण जीवनभर गृहस्थीमा मात्रै रहनु हुँदैन। जीवनका चार विभाग हुन्छन् भन्ने कुरा उसले थाहा पाउनु पर्दछ। ती हुन् ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। तसर्थ गृहस्थ जीवनपछि मानिस विरक्त हुन पर्दछ। यदि 100 वर्षको आयु छ भने उसले 25 वर्षसम्म ब्रह्मचर्य, 25 वर्ष गृहस्थ, 25 वर्ष वानप्रस्थ र 25 वर्ष सन्यास आश्रममा रही जीवनयापन गर्नुपर्दछ। यी वेदमा वर्णित धार्मिक अनुशासनका नियमहरू हुन्। गृहस्थ जीवनबाट विरक्त भएपछि मानिसले शरीर, मन तथा जिब्रोलाई संयम राख्नु पर्दछ। त्यही नै तपस्या हो। वर्णाश्रम धर्म अन्तर्गतको सम्पूर्ण समाज नै तपस्याका निमित्त हो। तपस्या बिना कसैलाई पनि मुक्ति प्राप्त हुँदैन। जीवनमा तपस्याको आवश्यकता छैन। केवल कल्पनात्मक चिन्तनद्वारा सबै कुरा ठिक हुन्छ भन्नु गलत हो। यस्तो कुराको समर्थन न वैदिक साहित्यले गरेको छ न भगवद् गीताले। यस्ता सिद्धान्तहरू त ती नक्कली आध्यात्मवादीहरूद्वारा बनाइन्छन् जो बढीभन्दा बढी शिष्य शिष्याहरू बनाउन चाहन्छन्। जहाँ विधि निषेधहरू छन्, जहाँ नियमहरू पालन गर्नुपर्दछ, त्यहाँ मानिसहरू आकर्षित हुँदैनन्। तसर्थ जो धर्मका नाममा अनुयायीहरू वा शिष्य शिष्याहरू बटुल्न चाहन्छन्, तिनीहरू नै यस्तो देखावटी काम गर्दछन्। तिनीहरूले न आफ्ना विद्यार्थीहरूका जीवनमा कुनै प्रतिबन्ध लगाउँदछन्, न आफ्नै जीवनलाई संयममा राख्दछन्। वेदले यस्तो पद्धतिलाई अस्वीकृति दिएको छैन। जहाँसम्म आर्जवम अर्थात् सरलता आदि ब्राह्मणमा हुनुपर्ने गुणको सम्बन्ध छ, यसको पालन केवल एउटा आश्रमका मानिसले मात्र गर्नुपर्ने नभई ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम गरी चारै आश्रमका सदस्यले यो नियमको पालन गर्नुपर्दछ। मानिस अत्यन्त सरल तथा सिधा हुनुपर्दछ। अहिंसाको अर्थ कुनै पनि जीवको प्रगतिशील जीवन चक्रलाई अवरुद्ध नगर्नु हो। शरीरलाई मारे पनि शरीरमा रहने आत्मा रूपी झिल्को कहिले नमर्ने हुनाले इन्द्रियको तृप्तिका लागि पशुपन्छीको वध गर्नुमा कुनै हानि छैन भन्ने सोच्नु हुँदैन। यहाँ प्रशस्त अन्न, फलफुल तथा दुधको आपूर्ति हुँदाहुँदै पनि आजभोलिका मानिसहरू पशुको मासु खाने लत बढिरहेको छ। पशुहरूलाई मार्नु आवश्यक छैन। यो शिक्षा सबैका लागि हो। खानाका लागि जब कुनै विकल्प रहँदैन त्यस समय पशुवध गर्न सकिन्छ, तर त्यो पनि यज्ञमा अर्पण गरिएको हुनुपर्दछ। जे होस्, मानिसका लागि प्रशस्त खाद्य सामग्री हुँदाहुँदै पशु हत्या गर्नु राम्रो होइन। त्यसमा पनि जो आध्यात्मिक प्रगति गर्न चाहन्छन्, आत्मसाक्षात्कार गर्न चाहन्छन्, तिनीहरूले कहिले पनि पशु हत्या र मांस भक्षण गर्नु हुँदैन। अहिंसाको विशेष अर्थ नै अरूको प्रगतिशील जीवनलाई हानि नपुर्याउनु हो। पशुहरू पनि आफ्नो विकास क्रममा एक प्रकारको पशु योनिबाट अर्को प्रकारको पशु योनिमा देहान्तर गर्दा गर्दै प्रगति पथमा अग्रसर हुने गर्दछन्। यदि कुनै विशेष पशुको हत्या गरियो भने उसको प्रगति रोकिन्छ। यदि कुनै पशु धेरै समयदेखि कुनै विशेष शरीरमा रहँदै आएको छ र असमयमै त्यसको हत्या भयो भने उसले फेरि त्यही शरीर लिएर बाँकी रहेको आयु पुरा गर्नुपर्दछ, अनि मात्र त्यसले अर्को शरीर लिन पाउँदछ। अतएव आफ्नो स्वार्थको सन्तुष्टिका लागि कसैको प्रगतिलाई रोक्नु हुँदैन। यसैलाई अहिंसा भनिन्छ। सत्यमको अर्थ आफ्नो कुनै स्वार्थका लागि सत्यलाई बङ्गाउनु हो। वैदिक साहित्यका केही अंश अत्यन्त कठिन छन्, तसर्थ कुनै प्रामाणिक गुरुद्वारा नै त्यस्ता अंशको अर्थ वा आशय बुझ्नु पर्दछ। वेदलाई बुझ्ने विधि पनि यही हो। श्रुतिको अर्थ हो कुनै आधिकारिक व्यक्तिबाट श्रवण गर्नु। आफ्ना स्वार्थपूर्तिका लागि मानिसले कुनै मनोमानी अर्थ प्रयोग गर्नु हुँदैन। भगवद् गीताका अनेक टीकाहरू छन् जसमा मूल पाठको गलत व्याख्या गरिएको छ। शास्त्रका शब्दको वास्तविक भावार्थ प्रस्तुत गरिनु पर्दछ र यसलाई प्रामाणिक गुरुबाटै सिक्नु पर्दछ। अक्रोधको अर्थ नरिसाउनु वा रिसलाई रोक्नु हो। कसैले रिस उठाउने गरायो भने पनि सहिष्णु हुनुपर्दछ, किनभने एकपटक क्रोध गर्ने बित्तिकै उसको सम्पूर्ण शरीर दूषित हुन पुग्दछ। क्रोध भनेको रजोगुण तथा कामबाट उत्पन्न हुने कुरा हो। अत योगीजनले आफूलाई क्रोधबाट रोक्नु पर्दछ। अपैशुनमको अर्थ अर्काको दोष देख्ने काम नगर्नु वा अनावश्यक ढङ्गले अर्काको संशोधन नगर्नु हो। चोरलाई चोर भन्नु निसन्देह पनि दोष देख्नु होइन, तर निष्कपट व्यक्तिलाई चोर भन्नु परम अपराध हो। आध्यात्मिक जीवनमा प्रगति चाहने व्यक्तिले यस्तो कार्य गर्नु हुँदैन। ह्रीको अर्थ लज्जा हो र मानिस लज्जाशील हुनुपर्दछ। कुनै पनि गर्हित वा निन्दनीय कार्य मानिसले गर्नु हुँदैन। अचापल या संकल्पको अर्थ हो कुनै कुराबाट उदास वा उत्तेजित नहुनु। प्रयासमा असफल भइयो भन्दैमा त्यसप्रति खिन्न हुनु हुँदैन, बरु अझ धैर्य तथा संकल्पका साथ प्रगति पथमा अघि बढ्नु पर्दछ। यहाँ प्रयोग भएको तेजस शब्द क्षत्रियका निमित्त प्रयोग भएको हो। क्षत्रिय सधैँ अत्यन्त बलशाली हुनुपर्दछ र निर्बलहरूको रक्षा गर्न समर्थ हुनुपर्दछ। तिनीहरूले आफूलाई अहिंसक देखाउनु हुँदैन। हिंसाको आवश्यकता पर्ने ठाउँमा हिंसा पनि देखाउनु पर्दछ। आफ्नो शत्रुलाई दमन गर्न सक्ने वीरले पनि विशेष परिस्थितिमा क्षमाको प्रदर्शन गर्न सक्नु पर्दछ। सानातिना अपराधका लागि उसले क्षमा पनि दिन सक्दछ। शौचमको अर्थ शरीर र मनमा मात्र होइन, आचरणमा समेत पवित्रता कायम राख्नु हो। यो खास गरी व्यापारी वर्गका मानिसहरूका लागि हो। व्यापारीहरूले कालो बजारी गर्नु हुँदैन। नाति मानिताको अर्थ हो सम्मानको आशा नराख्नु। यो शूद्र अर्थात् श्रमिक वर्गका मानिसका लागि भनिएको हो। वैदिक आदेश अनुसार यिनीहरूलाई चारै वर्णमा सबैभन्दा निम्न मानिएको छ। तिनीहरू अनावश्यक सम्मान या प्रतिष्ठाको अभिमानमा नलागी आफ्नो मर्यादाभित्र स्थिर भएर बस्नुपर्दछ। शूद्रको कर्तव्य नै सामाजिक व्यवस्थालाई अघि बढाउनका लागि आफूभन्दा उच्च वर्णको सम्मान गर्नु हो। यहाँ उल्लेख गरिएका उपर्युक्त 26 प्रकारका योग्यताहरू दिव्य गुण हुन्। वर्णाश्रम धर्म वा व्यावसायिक प्रवृत्ति अनुसार यी गुणहरूको अनुशीलन गरिनु पर्दछ। तात्पर्य के हो भने भौतिक अवस्था कष्टकारक भए पनि यदि सबै वर्णका मानिसहरूले यी गुणहरू आर्जन गर्ने वा बढाउने अभ्यास गरेमा तिनीहरू क्रमशः आध्यात्मिक अनुभूतिको सर्वोच्च पदसम्म उठ्न सक्दछन्। हे पृथापुत्र, अहंकार, घमण्ड, अभिमान, क्रोध, कठोर वचन तथा अज्ञान यी सबै गुण आसुरी स्वभाव भएका व्यक्तिसँग हुन्छन्। तात्पर्य, यस श्लोकमा नरक जाने राजमार्गको वर्णन गरिएको छ। आसुरी स्वभाव हुनेहरू धर्म तथा आध्यात्मिक विज्ञानमा आफ्नो प्रगति भएको देखाउन चाहन्छन्, तर स्वयं आफूले ती धार्मिक सिद्धान्तको पालना गर्दैनन्। तिनीहरू सधैँ कुनै न कुनै किसिमको शैक्षिक योग्यता र प्रचुर सम्पत्तिको मालिक भएको घमण्ड गर्दछन्। आफू सम्मान योग्य नभए पनि अरूले सम्मान गरून् र पूजा गरून् भन्ने चाहन्छन्। तिनीहरू सनातिना कुरामा रिसाउँदछन् र चाहिने नचाहिने प्रलाप गर्दछन्, तर नम्रतापूर्वक बोल्न जान्दैनन्। तिनीहरू के गर्नुपर्ने हो र के नगर्नुपर्ने हो भन्ने जान्दैनन्। तिनीहरू आफ्नै इच्छा अनुसार मनको कल्पनाले जुनसुकै काम पनि गर्दछन्, तर कुनै प्रमाणलाई ध्यान दिँदैनन्। यस्ता मानिसले शरीरको प्रारम्भदेखि वा आमाको गर्भदेखि नै यी आसुरी गुणहरू लिएर आएका हुन्छन् अनि जति जति ठूलो हुँदै गयो उति उति ती अशुभ गुणहरू पनि तिनमा प्रकट हुँदै जान्छ। दिव्य गुणहरू मोक्षका लागि आवश्यक मानिन्छन् भने आसुरी गुणले बन्धनमा पार्दछन्। तर हे पाण्डुपुत्र, तिमी चिन्ता नगर, किनभने तिमी दैवी गुणले युक्त भएर जन्मेका छौ। तात्पर्य, भगवान कृष्णले आसुरी गुणले रहित भएर जन्मिएको भनी अर्जुनलाई प्रोत्साहित गर्नुभयो। उनी युद्धमा सम्मिलित हुनु आसुरीपन होइन, किनभने अर्जुन आफ्ना गुण र दोषमाथि विचार गर्दै थिए। उनी भीष्म तथा द्रोण जस्ता प्रतिष्ठित महापुरुषहरूको हत्या गरौँ कि नगरौँ भनेर विचार गर्दै थिए। उनी क्रोधको अधीनमा रहेर वा अहंकार वा निष्ठुरताको वशीभूत भएर काम गरिरहेका थिएनन्। तसर्थ अर्जुन आसुरी स्वभावका थिएनन्। क्षत्रियका लागि वा सैनिकका लागि शत्रुमाथि बाण वर्षा गर्नु नै दिव्य कर्म मानिन्छ र यस्तो कर्तव्यबाट विमुख हुनु बरु आसुरीपन हो। यसरी हेर्दा अर्जुनका लागि शोक गर्नुपर्ने कुनै कारण थिएन। जीवनका विभिन्न आश्रममा रहेर तदनुरूप विधि विधानहरूको पालन गरेर नै मानिसले आध्यात्मिक जीवनको दिव्य अवस्थालाई प्राप्त गर्न सक्दछ। हे पृथापुत्र, यस संसारमा सृष्टि भएका प्राणीहरू दुई प्रकारका छन्, दैवी तथा आसुरी। दैवी गुणबारे त मैले पहिला नै विस्तारपूर्वक भनिसकेको छु। अब तिमी मबाट आसुरी गुणका बारेमा सुन। तात्पर्य, भगवानले अर्जुनलाई उनी दैवी गुण लिएर जन्मेको कुरामा आश्वस्त पार्नुभयो र उनीसँग अब आसुरी गुणको वर्णन गर्न प्रारम्भ गर्नुभयो। यस संसारमा बद्ध जीवहरू दुई श्रेणीमा बाँडिएका छन्। जो दिव्य गुण सम्पन्न छन् ती नियमित जीवनयापन गर्दछन् र शास्त्र तथा विद्वानहरूले भने अनुसारको आज्ञा पालन गर्दछन्। मानिसले प्रामाणिक शास्त्र अनुसार नै कर्तव्य पालन गर्नुपर्दछ। यस्तो मानसिकतालाई दैवी स्वभाव भन्दछ। जसले शास्त्र विहित विधि विधानलाई मान्दैन र आफ्नै मनपरी ढङ्गले काम गर्दछ त्यसलाई आसुरी स्वभाव भनिन्छ। शास्त्रका विधि विधानप्रतिको आज्ञा भाव नै दैवी स्वभावको एकमात्र आधार वा कसी हो, अरू होइन। वैदिक साहित्यमा उल्लेख भए अनुसार देवता तथा असुर दुवै प्रजापतिबाट उत्पन्न भएका हुन्। तिनमा अन्तर के छ भने एक थरी वैदिक आदेश मान्दछन् र अर्का थरीले त्यो मान्दैनन्। आसुरी गुण हुनेहरूले के गर्नुपर्दछ र के गर्नु हुँदैन भन्ने जान्दैनन्। तिनमा न पवित्रता हुन्छ, न उचित आचरण हुन्छ, न सत्यता नै पाइन्छ। तात्पर्य, प्रत्येक सभ्य मानव समाजको आफ्नै एउटा शास्त्रीय आचार संहिता हुन्छ र समाजमा सबैले आरम्भदेखि नै त्यसको पालन गर्नुपर्दछ। विशेष गरी संसारमा अत्यन्त सभ्य मानिने वैदिक सभ्यताका अनुयायी आर्यन गणहरू यस्ता शास्त्रीय आचरणको पालन गर्दछन्। जो यस्ता शास्त्रीय आदेशहरूको अनुसरण गर्दैन तिनीहरूलाई आसुरी स्वभावका मानिन्छन्। त्यसैले यहाँ भनिएको छ, असुर गणहरू शास्त्रीय नियमहरू पनि जान्दैनन् र ती नियमहरू पालन गर्ने प्रवृत्ति पनि तिनमा हुँदैन। तिनीहरूमध्ये धेरैले यस्ता नियमहरू नै जान्दैनन् र जसले जानेका छन् तिनले पनि त्यसको पालन गर्ने इच्छा गर्दैनन्। वैदिक आदर्शप्रति तिनीहरूको श्रद्धा पनि हुँदैन र त्यस अनुसार आचरण गर्ने इच्छा पनि तिनीहरूमा हुँदैन। असुरगण आन्तरिक रूपले पनि र बाह्य रूपले पनि स्वच्छ वा पवित्र हुँदैनन्। मानिसले नित्य स्नान गरेर, दन्त मञ्जन गरेर, रौँहरू काटेर, सफा लुगा फेरेर आफ्नो शरीरलाई सफा राख्ने कुरामा सधैँ सावधान हुनुपर्दछ। जहाँसम्म आन्तरिक स्वच्छताको कुरा छ, त्यसका लागि मानिसले सधैँ ईश्वरको पवित्र नाम स्मरण गर्नुपर्दछ र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको कीर्तन गर्नुपर्दछ। असुरगणहरू बाहिरी तथा आन्तरिक स्वेच्छाका यी नियमहरू मन पराउँदैनन् र पालन पनि गर्दैनन्। जहाँसम्म आचरण वा व्यवहारको कुरा छ, यसका सम्बन्धमा भन्नुपर्दा मानवलाई आचरणको निर्देशन गर्ने धेरै विधि विधानहरू छन्। मनुसंहिता मानव जातिका लागि त्यस्तै विधि नियम हो। आजसम्म पनि सम्पूर्ण हिन्दूहरू मनुस्मृतिकै अनुसरण गर्दैछन्। यसै स्मृति ग्रन्थ अनुसार उत्तराधिकारीको नियम तथा अन्य विधिहरू ग्रहण गर्ने गरिन्छ। मनुस्मृतिमा स्पष्ट रूपले स्त्रीलाई स्वतन्त्रता प्रदान गर्नु हुँदैन भनिएको छ। यसको अर्थ स्त्रीलाई दासी बनाएर राख्नु पर्दछ भनेको पनि होइन। नारीहरू भनेका बालक जस्तै हुन्। बालकहरूलाई स्वतन्त्रता दिइँदैन। स्वतन्त्रता नदिनेको अर्थ तिनलाई दास बनाएर राखिन्छ भन्ने होइन। तर असुरहरूले अहिले यस्ता आदेशहरूको अवहेलना गरेर स्त्रीलाई पनि पुरुष सरह स्वतन्त्रता दिनुपर्दछ भन्ने आग्रह गर्न थालेका छन्। यसबाट संसारको सामाजिक स्थितिमा कहिल्यै सुधार हुन सक्दैन। वास्तवमा जीवनका प्रत्येक अवस्थामा स्त्रीलाई सधैँ सुरक्षा प्रदान गरिरहनु पर्दछ। बाल्यकालमा पिताद्वारा, यौवन अवस्थामा पतिद्वारा तथा वृद्ध अवस्थामा छोराद्वारा स्त्री जातिलाई संरक्षण प्रदान गर्नुपर्दछ। मनुस्मृति अनुसार उचित सामाजिक आचरण यही हो। तर आधुनिक शिक्षाले नारी जीवनमा एउटा कृत्रिम अहङ्कार बोधलाई जागृत गराएको छ। त्यसले गर्दा विवाह भन्ने कुरा अब मानव समाजमा एउटा कल्पना मात्र साबित हुँदै गएको छ। नारीहरूको नैतिक अवस्था पनि अहिले त्यति राम्रो छैन। समाजलाई हित हुने कुनै पनि उपदेश असुरहरूलाई मन पर्दैन। तिनीहरू महर्षिहरूका अनुभव र तिनबाट प्रतिपादित नीति तथा विधि विधानहरूको आचरण गर्दैनन्। त्यसले आसुरी व्यक्तिहरूको सामाजिक अवस्था अत्यन्त कष्टमय हुन्छ। तिनीहरू जगत मिथ्या हो, यसको कुनै आधार छैन र यसलाई नियन्त्रण गर्ने कुनै ईश्वर पनि छैन भन्दछन्। तिनीहरूको भनाइमा यो सबै केवल काम इच्छाद्वारा उत्पन्न भएको हो र काम वासना बाहेक यसको अरू कुनै कारण छैन। तात्पर्य, आसुरी स्वभावका मानिसहरूले यो जगत मायाजाल हो भन्ने निष्कर्ष निकाल्दछन्। तिनका मतमा यसको न कुनै कारण छ, न कार्य, न यसको कुनै नियन्त्रक छ, न प्रयोजन नै। यहाँका सबै कुराहरू मिथ्या हुन् भन्ने धारणा तिनीहरू राख्दछन्। तिनीहरूका अनुसार यो दृश्य जगत आकस्मिक भौतिक क्रिया प्रतिक्रियाको प्रतिफल मात्र हो। ईश्वरले कुनै खास उद्देश्यका लागि यो जगतको सृष्टि गर्नुभएको हो भन्ने कुरा तिनीहरू सोच्दैनन्। तिनीहरूको सिद्धान्त अनुसार यो सृष्टि आफै उत्पन्न भएको हो, त्यहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नु पर्दैन। तिनीहरूका दृष्टिमा पदार्थ र आत्माका बीचमा फरक छैन र परमात्मालाई तिनीहरू मान्दैनन्। तिनीहरूका लागि जगतका हरेक वस्तुहरू पदार्थ मात्रै हुन् र यो सम्पूर्ण जगत अज्ञानकै पिण्ड हो। तिनीहरूका अनुसार प्रत्येक वस्तु शून्य छ र यो दृश्य जगत भनेको केवल दृश्य भ्रम मात्र हो। विधि विधातापूर्ण यो सम्पूर्ण सृष्टि अज्ञानकै प्रदर्शन हो भन्ने कुरालाई तिनीहरू साँचो मान्दछन्। हामी सपना जस्ता अनेक वस्तुहरूको सृष्टि गर्दछौँ जसको वास्तविक जगतमा कुनै अस्तित्व हुँदैन, तर निन्द्राबाट उठेर हेर्दा ती सबै सपना रहेछन् भन्ने थाहा पाउँदछौँ।
असुरहरू यो जीवनलाई सपना त भन्दछन्, तर यही सपनालाई अन्त्यमा राम्रोसँग भोग पनि गर्दछन्। तसर्थ तिनीहरू ज्ञान आर्जन गर्नुभन्दा आफ्ना स्वप्न लोकमा नै अधिकभन्दा अधिक भुलिरहन्छन्। तिनीहरूका अनुसार एउटा बालक स्त्री पुरुषको सम्भोगको प्रतिफल हो र यो संसार कुनै आत्मा बिना नै उत्पन्न भएको छ। तिनका विचारमा पदार्थको सम्मिश्रणबाट मात्र जीवात्माहरू उत्पन्न हुन्छन् र त्यहाँ आत्माको अस्तित्वको कुनै प्रश्न नै छैन। जसरी बिना कारण पसिना तथा मृत शरीरबाट विभिन्न जीवित प्राणी उत्पन्न हुन्छन्, त्यसरी नै यो सम्पूर्ण जीवित संसार पनि ब्रह्माण्डका भौतिक पदार्थहरूको संयोगबाट प्रकट हुने गर्दछ। तसर्थ भौतिक प्रकृति नै यो संसारको कारण हो। यसबाहेक अर्को कारण छैन। गीतामा भनिएको छ, मयाध्यक्षेण प्रकृति श्रूयते सचराचरम, अर्थात् सारा भौतिक जगत मेरै निर्देशन अनुसार गतिशील हुन्छ। तर गीतामा व्यक्त गरिएका कृष्णका यी वचनहरूमाथि तिनीहरू विश्वास गर्दैनन्। अर्को शब्दमा भन्दा असुरहरूलाई संसारको सृष्टिका विषयमा सम्पूर्ण ज्ञान नै छैन। तीमध्ये प्रत्येकले आआफ्ना किसिमका कुनै न कुनै सिद्धान्त बनाएका हुन्छन्। तिनीहरूका अनुसार शास्त्रको कुनै एउटा व्याख्या अर्को व्याख्या जस्तै असल छ, किनभने शास्त्रीय उपदेशहरूको मानक ज्ञानमा तिनीहरूले विश्वास नै गर्दैनन्। यस्तै किसिमका निष्कर्षको अनुमानन गर्दै आफैमा हराएका बुद्धिहीन आसुरी मानिसहरू संसारको विनाश गर्ने अनुपयोगी र भयावह कार्यमा संलग्न हुन्छन्। तात्पर्य, आसुरी स्वभावका व्यक्तिहरू त्यस्ता कार्यमा व्यस्त रहन्छन् जुन कार्यले संसारलाई विनाशतिर लैजान्छ। भगवानले यिनीहरूलाई बुद्धिहीन भन्नुभएको छ र ईश्वरको कुनै बोध नभएका भौतिकवादीहरू आफूलाई प्रगति गरिरहेको ठान्न पुग्दछन्। भगवद् गीता अनुसार त्यस्ता व्यक्तिहरू बुद्धिहीन हुन् र तिनीहरू समस्त शुभ विचारबाट शून्य हुन्छन्। तिनीहरू यो भौतिक जगतको अधिकभन्दा अधिक भोग गर्ने प्रयत्न गर्दछन् र त्यसका लागि आफ्नो इन्द्रिय तृप्ति गर्ने कुनै न कुनै साधनको अस्वीकार गर्ने कार्यमा लागिरहन्छन्। यस्तो भौतिक आविष्कारलाई मानव सभ्यताको विकास मानिन्छ, तर यसको दुष्परिणाम के हुन्छ भने यसबाट अधिकाधिक मानिस हिंसक तथा क्रूर हुन जान्छन्। तिनीहरू पशु तथा मानवप्रति पनि अत्यन्त निर्दयी हुन पुग्दछन्। एकले अर्कालाई कस्तो व्यवहार गर्नुपर्दछ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। आसुरी व्यक्तिहरूमा पशु हत्या गर्ने इच्छा अत्यन्त प्रबल हुन्छ। यस्ता मानिसहरू संसारका शत्रु मानिन्छन्, किनभने आखिरमा तिनीहरूले यस्तो स्थिति निम्ताउँछन् वा कुनै यस्तो वस्तुको सृष्टि गर्दछन् जसले गर्दा सम्पूर्ण सृष्टि नै ध्वस्त हुन पुग्दछ। अप्रत्यक्ष रूपमा यो श्लोकले नाभिकीय अस्त्रको आविष्कारलाई सङ्केत गरेको छ, जुन कुराको गौरव आज सारा विश्वले गरिरहेको छ। कुनै पनि क्षणमा युद्ध हुन सक्दछ र यी पारमाणविक हतियारहरूले पृथ्वीमा विनाशशीला मचाउन सक्दछन्। यस्ता वस्तुहरू संसारको विनाश गर्ने उद्देश्यले नै निर्माण गरिएका हुन्छन् र यो श्लोकको पनि यही कुराको सङ्केत गरिएको छ। ईश्वरप्रतिको अविश्वासले गर्दा नै मानव समाजमा यस्ता हात हतियारहरूको आविष्कार भएको हो। हतियारहरूको आविष्कार संसारको शान्ति तथा सम्पन्नताका लागि गरिएको होइन। कहिले सन्तुष्ट नहुने काम वासनाको आश्रय लिएर गर्व, मद र मिथ्या प्रतिष्ठामा डुबेका आसुरी व्यक्तिहरूले मोहग्रस्त भएर क्षणभङ्गुर वस्तुप्रति आकर्षित हुँदै अपवित्र कर्म गर्ने संकल्प लिन्छन्। तात्पर्य, यहाँ आसुरी मनोवृत्तिको वर्णन गरिएको छ। असुरहरूको काम वासना कहिले तृप्त हुँदैन। भौतिक भोगका लागि तिनीहरू आफ्नो अतृप्त इच्छालाई सधैँ रहन्छ। क्षीणभङ्गुर वस्तुका पछाडि दौडँदा सधैँ चिन्तामग्न रहनु पर्दछ। तैपनि मोहवश तिनीहरूले यस्ता कार्य नै निरन्तर गरिरहन्छन्। कुनै ज्ञान आफूहरू गलत दिशातिर गइरहेको कुरा पनि तिनीहरूलाई थाहा हुँदैन। अनित्य वस्तुलाई अँगाल्दै यी आसुरी प्रवृत्तिका मानिसहरू आफ्नो ईश्वर आफै निर्माण गर्दछन्, आफ्नै निजी मन्त्र तयार गर्दछन् र त्यही अनुरूपको कीर्तन गर्दछन्। फलस्वरूप तिनीहरू कामभोग र सम्पत्ति सञ्चय गर्ने काममा झन्झन आकर्षित हुँदै जान्छन्। यस प्रसङ्गमा अशुचिव्रता भन्ने शब्द अत्यन्त महत्त्वपूर्ण छ। यसको अर्थ अपवित्र व्रत हो। यस्ता आसुरी व्यक्तिहरू रक्सी, वेश्या, जुवा, तास र मांसाहारमै बढी आकर्षित हुन्छन्। यसरी तिनीहरूको बानी अशुचि अर्थात् अपवित्र हुन्छ। तिनीहरू अहंकार र झुटो प्रतिष्ठाबाट प्रेरित भएर वेदले अनुमोदन नगरेका धार्मिक सिद्धान्त तयार गर्दछन्। यस्ता आसुरी व्यक्तिहरू संसारमा अत्यन्त निन्दाका पात्र हुन्। त्यही पनि कृत्रिम साधनद्वारा मानिसहरू तिनीहरूको झुटो सम्मान गर्ने गर्दछन्। यद्यपि तिनीहरू नरकतिर अघि बढिरहेका हुन्छन्, तापनि तिनले आफूलाई अत्यन्तै उन्नत छु भन्ने ठान्दछन्। इन्द्रियहरूको तृप्ति नै मानव सभ्यताको प्रमुख आवश्यकता हो भन्ने विश्वास तिनीहरूको हुन्छ। यसै कारण मृत्युकालसम्म पनि तिनीहरूलाई अपार इच्छा भइरहेको हुन्छ। लाखौं चिन्ताको जालमा बाँधिएर तिनीहरू काम तथा क्रोधमा लीन हुँदै इन्द्रिय तृप्तिका लागि अवैध ढङ्गले धन सङ्ग्रह गर्दछन्। तात्पर्य, आसुरी व्यक्तिहरू इन्द्रिय भोग नै जीवनको परम लक्ष्य हो भन्ने ठान्दछन्। मर्ने बेलासम्म पनि तिनीहरू यही धारणा राखिरहन्छन्। मृत्युपछिको जीवनप्रति उनीहरू विश्वास गर्दैनन् र आफ्नै कर्म अनुसार विविध प्रकारका शरीरहरूमा जन्म लिनुपर्दछ भन्ने कुरामा पनि तिनीहरू विश्वास गर्दैनन्। तिनका जीवनका योजनाहरू कहिले समाप्त हुँदैनन् र तिनीहरू एकपछि अर्को योजना बनाउँदै जान्छन्, जसको अन्त्य कहिले हुँदैन। हामीलाई एउटा यस्तो व्यक्तिको आसुरी मनोवृत्तिको निजी अनुभव छ, जसले मर्ने बेलासम्म पनि डाक्टरसँग आफ्नो जीवनको आयु 4 वर्ष अझै बढाउने आग्रह गरिरहन्थ्यो, किनभने उसका योजनाहरू अझै पुरा भएका थिएनन्। यस्ता मूर्खहरूलाई डाक्टरले एकछिन पनि मृत्युलाई टार्न सक्दैन भन्ने कुराको ज्ञान हुँदैन। मृत्युको सूचना आएपछि मानिसको इच्छाप्रति कुनै विचार गरिँदैन। प्रकृतिको नियमले कसैलाई पनि निश्चित अवधिभन्दा एक क्षण पनि बढी भोग्ने वा बाँच्ने अनुमति दिँदैन। आसुरी मानिसले आफ्ना अन्तर्हृदयमा विराजमान ईश्वर वा परमात्मामा पनि विश्वास राख्दैन। ऊ केवल इन्द्रिय तृप्तिका लागि सबै प्रकारका पाप कर्महरू गरिरहन्छन्। आफ्नै हृदयभित्र परमात्मा रूपी एकजना साँची रहनु भएको पनि उसले थाहा नै पाउँदैन। परमात्माले प्रत्येक जीवका कर्महरू देखिरहनुहुन्छ। उपनिषदमा भनिएको छ, एउटा रुखमा दुईवटा चराहरू बसेका छन्। एउटाले कर्म गर्दै रहन्छ र रुखमा फलेका सुख दुःख रूपी फलको स्वाद पनि लिइरहन्छ भने अर्को पन्छी केवल साँची बनेर हेरिरहन्छ। तर असुरहरूलाई न वैदिक शास्त्रको ज्ञान हुन्छ, न तिनमा विश्वास नै हुन्छ। त्यसैले इन्द्रिय तृप्तिका लागि जे गर्न पनि आफू स्वतन्त्र भएको तिनले ठान्दछन् र त्यसबाट आउने परिणामप्रति कुनै ध्यान नै दिँदैनन्। आसुरी स्वभावका मानिसहरू सोच्ने गर्दछन्, आज मसँग यति धन छ, आफ्ना योजनाबाट यति धन बढी कमाउनेछु, यस समय मसँग यति छ, भविष्यमा बढेर झन झन धेरै हुनेछ, त्यो मेरो शत्रु हो र मैले त्यसलाई मारिदिए मेरा अरू शत्रु पनि मारिनेछन्। म सबै वस्तुको मालिक हुँ, म भोक्ता हो, म सिद्ध शक्तिमान र सुखी छु, म सबैभन्दा धनी छु, मेरा वरिपरि मेरा कुलीन नाता गोताहरू छन्, म जतिको शक्तिशाली र सुखी कोही पनि छैन, म यज्ञ गर्नेछु, दान दिनेछु र आनन्द मनाउनेछु। यसरी यस्ता अज्ञानी व्यक्तिहरू मोहग्रस्त हुन्छन्।
यसरी अनेक चिन्ताहरूबाट उद्विग्न भएर मोहजालमा अल्झिँदै इन्द्रिय भोगमा अति आसक्त हुनेहरू नरकमा खस्दछन्। तात्पर्य, आसुरी व्यक्तिहरूलाई धन आर्जन गर्ने इच्छाको सीमा थाहा हुँदैन। उसको इच्छा असीमित हुन्छ। उसको सोचाइ हर समय आफूसँग कति सम्पत्ति छ र यसलाई अझै बढाउन के के गर्नु पर्दछ भन्ने योजनामा लागिरहेको हुन्छ। यसका लागि कुनै पनि पापपूर्ण बाटो अपनाउन ऊ हिचकिचाउँदैन र अवैध ढङ्गले इन्द्रिय तृप्तिका लागि ऊ कालो बजारी गर्दछ। ऊ आफूसँग भएको भूमि, परिवार, घर तथा बैंक बचतमा नै रमाइरहन्छ र त्यसको वृद्धिका लागि नयाँ नयाँ योजना बनाइरहन्छ। ऊ आफै आफ्नो शक्तिमा गर्व गर्दछ र यो सबै उसको पूर्व जन्मको पुण्य कर्मको कमाई हो भन्ने कुरा उसलाई थाहा नै हुँदैन। पूर्व जन्मको कर्मका कारणले नै उसलाई यस्ता वस्तुहरू सञ्चय गर्ने अवसर प्राप्त भएको हो भन्ने कुरा बुझ्ने प्रयास पनि ऊ गर्दैन। ऊ के सोच्दछ भने मेरो यो सबै सम्पत्ति नै मेरै निजी प्रयासबाट प्राप्त भइरहेको छ। आसुरी व्यक्ति आफ्नो बाहुबलमा विश्वास गर्दछ, कर्मको नियममा होइन। कर्मका नियम अनुसार पूर्व जन्ममा उत्तम कर्म गर्ने मानिसले उच्च कुलमा जन्म लिन पुग्दछ र धनवान बन्न सक्दछ, सुशिक्षित हुन सक्दछ, अत्यन्तै सुन्दर शरीर प्राप्त गर्न सक्दछ। तर आसुरी व्यक्ति भने यी सबै वस्तुहरू आकस्मिक हुन् र आफ्नै निजी बाहुबलद्वारा आर्जित हुन् भन्ने सोच्दछन्। तिनलाई विभिन्न व्यक्तिको सुन्दरता तथा शिक्षाका पछाडि कुनै दैवी योजना छ भन्ने अनुभव हुँदैन। यस्ता असुर व्यक्तिहरूको प्रतिस्पर्धामा जो अगाडि आउँदछ त्यो उसको शत्रु बन्दछ। यस्ता धेरै आसुरी प्रकृतिका व्यक्तिहरू छन् जो एक अर्काका शत्रु छन्। यो शत्रुता पहिले मानिस मानिसका बीचमा अनि परिवार परिवारका बीचमा हुन्छ, अनि समाजका बीचमा र अन्तमा राष्ट्र राष्ट्रकै बीचमा बढ्दै जान्छ। तसर्थ विश्वभरि निरन्तर सङ्घर्ष, युद्ध र शत्रुता व्याप्त भइरहेको छ। प्रत्येक आसुरी व्यक्ति अरू सबैको बलि चढाएर आफू बाँच्न चाहन्छ। सामान्यतया यस्ता व्यक्तिहरू आफैलाई परम ईश्वर ठान्दछन्। आफ्ना अनुयायीहरूलाई यी आसुरी उपदेशकहरू के भन्छन् भने तिनीहरू ईश्वरलाई बाहिर बाहिर किन खोजिरहन्छौ, तिमी स्वयं आफ्ना ईश्वर हौ, तिमी जे चाहन्छौ त्यो गर्न सक्दछौ। ईश्वरमाथि विश्वास नगर, ईश्वरलाई हटाऊ, ईश्वर मरिसकेका छ। आसुरी व्यक्तिहरूका उपदेश यस्ता हुन्छन्। आसुरी स्वभावको व्यक्तिले अरूलाई आफै जस्तो वा आफूभन्दा धनी र प्रभावशाली देख्दछ। त्यही पनि मभन्दा धनी पनि कोही छैन र मभन्दा प्रभावशाली पनि कोही छैन भन्ने सोच्दछ। जहाँसम्म उच्च लोकमा जाने कुरा छ, यज्ञ गरेर उच्च लोकमा पुग्ने कुरामा तिनीहरू विश्वास गर्दैनन्। ती असुरहरूले सोच्ने गर्दछन्, हामी हाम्रो आफ्नै यज्ञ विधि निर्माण गर्दछौँ र केही यन्त्रहरू पनि बनाउँदछौँ जसबाट हामी कुनै पनि उच्च लोकमा पुग्न समर्थ हुन्छौँ। यस्ता असुर व्यक्तिहरूको सर्वश्रेष्ठ उदाहरण थियो रावण। उसले वेदमा वर्णित कुनै पनि यज्ञहरूको सम्पादन नगरिकन स्वर्ग जाने सिँढी बनाएर सबै मानिसलाई त्यहाँ पुर्याउन सकिने योजना बनाउन लागेको थियो। त्यसै गरी आजभोलिका असुरहरू पनि त्यस्तै यान्त्रिक विधिको व्यवस्थाद्वारा उच्चतर लोकमा पुग्ने प्रयास गरिरहेका छन्। यी सबै मोहग्रस्तका उदाहरणहरू हुन्। यसको परिणाम के हुन्छ भने तिनीहरू थाहा नपाई नपाई नरकतिर बढिरहेका हुन्छन्। यहाँ प्रयुक्त मोहजाल शब्द अत्यन्त महत्त्वपूर्ण छ। मानिस माछो जस्तै बनेर मोहरूपी जालमा फस्दछ र त्यहाँबाट बाहिर निस्कन सक्दैन। र सधैँ घमण्ड गर्नेहरू सम्पत्ति र मिथ्यातामा मोहित भएर कहिलेकाहीँ विधि विधानको पालन नगरी केवल नामका लागि मात्र अत्यन्त घमण्डपूर्वक यज्ञ गर्ने गर्दछन्।
तात्पर्य, आफूलाई नै सर्वे सर्वा ठान्ने र कुनै प्रमाण वा शास्त्रलाई वास्ता नगर्ने असुरहरूले पनि कहिलेकाहीँ तथाकथित धार्मिक या याज्ञिक अनुष्ठान गर्दछन्। कुनै पनि प्रमाणमा विश्वास नगर्ने हुँदा तिनीहरू अत्यन्त घमण्डी हुन्छन्। केही धन सम्पत्ति र केही झुटो प्रतिष्ठानले गर्दा उनीहरूमा यस्तो मोह उत्पन्न भएको हो। कहिलेकाहीँ यस्ता असुरहरूले पनि धार्मिक उपदेशहरूको भूमिका निर्वाह गर्ने गर्दछन् र मानिसलाई भ्रमित पार्दछन् अनि धार्मिक सुधारक बनेर आफूलाई ईश्वरको अवतारका रूपमा प्रस्तुत गर्दछन्। तिनीहरू यज्ञ गर्ने आडम्बर गर्दछन्, देवताको पूजा गर्दछन् र निजी ईश्वरको सृष्टि गर्दछन्। सामान्य मानिसहरू यिनीहरूलाई ईश्वरकै रूपमा प्रचार गर्दछन् र पूजा गर्दछन्। मूर्खहरू यिनलाई धर्म र आध्यात्मिक ज्ञानको सिद्धान्तमा निकै उच्च स्थानमा पुगेका व्यक्ति ठान्ने भन्ने ठान्दछन्। तिनीहरू सन्यासीको भेष धारण गर्दछन् र त्यही भेषमा सबै प्रकारका अधर्महरू गर्दै हिँड्दछन्। वास्तवमा यो संसारबाट विरक्त हुने सन्यासीका लागि अनेक विधि निषेधहरू निर्धारित गरिएका छन्, तर यी असुरहरू यस्ता प्रतिबन्धको कुनै वास्ता गर्दैनन्। तिनीहरूको सोचाइमा मानिसले जस्तो बाटो बनाउन सक्दछ त्यही नै त्यसको आफ्नो बाटो हो। अनुसरण गर्न सकिने त्योभन्दा अर्को कुनै आदर्श बाटो छैन। त्यसमा शास्त्रीय विधि विधानहरूको पालना नगरिने हुनाले यहाँ अविधिपूर्वकम भन्ने शब्दमा विशेष जोड दिएको छ। यी सबै कुराहरू सधैँ अज्ञान र मोहका कारणले हुने गर्दछन्। अहंकार, बल, घमण्ड, काम तथा क्रोधले मोहित भएको आसुरी व्यक्ति आफ्ना र अरूका शरीरमा रहेका भगवानसँग पनि ईर्ष्या गर्दछन् र सही धर्मको निन्दा गर्न थाल्दछन्। तात्पर्य, आसुरी स्वभावको मानिस भगवानको श्रेष्ठताको विरोध गर्ने हुँदा उसले शास्त्रमा पनि विश्वास गर्न चाहँदैन। ऊ भगवानको अस्तित्व र शास्त्र दुवैको ईर्ष्या गर्दछ। तथाकथित प्रतिष्ठा, धन र शक्तिको सङ्ग्रहबाट उसमा यस्तो ईर्ष्या उत्पन्न हुने गर्दछ। उसलाई यो वर्तमान जीवन नै आगामी जीवनको तयारी हो भन्ने कुरा थाहा हुँदैन। यस्तो कुरा थाहा नभएरै ऊ स्वयं आफू र अरूसँग द्वेष गर्न थाल्दछ। ऊ अरू जीवको हिंसामा र आफ्नै हिंसामा पनि लाग्न सक्दछ। अज्ञानताका कारण उसले भगवानको परम नियन्त्रणको पनि वास्ता गर्दैन। शास्त्र तथा भगवानसँग ईर्ष्या राख्ने हुँदा उसले ईश्वरको अस्तित्वको विरुद्धमा झुटो तर्कहरू प्रस्तुत गर्दछ र शास्त्रीय प्रमाणलाई मान्दैन। ऊ प्रत्येक कर्ममा आफूलाई स्वतन्त्रता र शक्तिमान भएको ठान्दछ। उसले के सोच्न थाल्दछ भने मेरो जति शक्ति, बल या सम्पत्ति अरू कसैसँग छैन, त्यसैले मैले जे जस्तो कर्म गरे पनि मलाई कसैले रोक्न सक्दैन। आफ्ना इन्द्रिय सुखका बाटोमा अगाडि बढ्न अवरोध पुर्याउने शत्रुलाई ऊ आफ्नो सम्पूर्ण शक्ति लगाएर धराशायी पार्ने योजना बनाउन थाल्दछ। म ईर्ष्यालु तथा क्रूर स्वभाव भएका नराधमहरूलाई निरन्तर भवसागरका विभिन्न आसुरी योनिहरूमा पठाइदिने गर्दछु। तात्पर्य, यस श्लोकमा कुनै विशेष जीवलाई कुनै खास शरीरमा राख्न सक्ने विशेषाधिकार भगवानलाई प्राप्त छ भन्ने कुराको स्पष्ट सङ्केत छ। असुरहरू यस जन्ममा भगवानको प्रभुत्वलाई स्वीकार नगर्न सक्दछन् र मनपरी ढङ्गले इच्छा अनुसार कर्म गर्न सक्दछन्, तर तिनीहरूको अर्को जन्म भगवानकै निर्णयमा निर्भर हुन्छ। त्यसमा तिनीहरूको केही पनि लाग्दैन। श्रीमद्भागवतको तृतीय स्कन्धमा भनिएको छ, मृत्युपछि जीवलाई आमाको गर्भमा राखिन्छ र परम शक्तिको निरीक्षणमा त्यहाँ उसलाई विशेष प्रकारको शरीर प्राप्त हुन्छ। यसरी संसारमा मनुष्य, पशु, किरा आदि थुप्रै प्रकारका योनिहरू अस्तित्व रहेको हामी पाउँदछौँ। यी सबै पराशक्तिबाट नै व्यवस्थित हुन्छन्, अकस्मात होइन।
असुरहरूका बारेमा यहाँ स्पष्ट भनिएको छ, तिनीहरूलाई निरन्तर असुरकै गर्भमा राखिन्छ र यसरी यिनीहरू निरन्तर ईर्ष्यालु र नराधम हुन पुग्दछन्। यस्ता असुर योनिका मानिसहरू सधैँ कामुक हुन्छन्, सधैँ उग्र हिंसक हुन्छन्, घृणास्पद हुन्छन् तथा अपवित्र हुन्छन्। जंगलका अनेकौं शिकारी मानिसहरू आसुरी योनिसँग सम्बन्धित मानिन्छन्। हे कुन्ती पुत्र, बारम्बार आसुरी योनिमा जन्म ग्रहण गर्ने व्यक्तिहरूले मलाई कहिले पनि प्राप्त गर्न सक्दैनन्। तिनीहरू क्रमशः झन् झन् निन्दनीय गति वा अधम योनिमा पुग्दछन्। तात्पर्य, एकातिर भगवान अत्यन्त दयालु हुनुहुन्छ भने अर्कातिर प्रसिद्ध, तर यहाँ हामी असुरहरूप्रति भगवान कहिले दयालु नहुनु भएको देख्दछौँ। आसुरी प्रवृत्तिका मानिसहरूलाई जन्म जन्मान्तरसम्म त्यस्तै किसिमका आसुरी योनिमा राखिन्छ र भगवानको कृपा नपाएर तिनीहरूको झन्झन अधोगति भइरहन्छ। फलस्वरूप अन्त्यमा तिनले कुकुर, बिरालो र सुँगुरको शरीर प्राप्त गर्न पुग्दछन्। स्पष्ट भनिएको छ, यस्ता असुरहरूले कहिले पनि ईश्वरको कृपा प्राप्त गर्ने अवसर पाउँदैनन्। वेदमा पनि भनिएको छ, यस्ता व्यक्तिहरू क्रमशः पतित हुँदै गएर कुकुर, सुँगुर इत्यादि हुन पुग्दछन्। यस सम्बन्धमा के तर्क गर्न सकिन्छ भने यदि ईश्वरले असुरहरूलाई कृपा गर्नुहुन्न भने उहाँलाई किन सर्वकृपालु भनिएको हो त? यस प्रश्नको उत्तरमा भन्न सकिन्छ, वेदान्त सूत्र अनुसार परमेश्वर कसैलाई पनि घृणा गर्नुहुन्न। असुरलाई अधम योनिमा राख्नु भनेको तिनीहरूप्रति गरिएको उहाँको कृपाको अर्को रूप मात्र हो। कहिलेकाहीँ परमेश्वरले असुरहरूको संहार पनि गर्नुहुन्छ, तर यो संहार तिनीहरूकै कल्याणका लागि गरिएको हुन्छ। वैदिक साहित्य अनुसार पनि भगवानले जसको संहार गर्नुहुन्छ त्यसको मुक्ति हुन्छ। इतिहासका पानामा यस्ता कैयौँ उदाहरणहरू छन्, जस्तै रावण, कंस, हिरण्यकशिपु आदि। यिनीहरूलाई भगवानले नै विविध अवतार लिएर मार्नु भएको थियो। अत असुरहरू पनि पर्याप्त भाग्यशाली भए मात्रै भगवानका हातबाट मारिन्छन्। भगवानबाट मारिनु भनेको असुरहरूप्रति भगवानको कृपाको प्रदर्शन हो। काम, क्रोध र लोभ यी नरकका तीनवटा द्वारहरू हुन्। प्रत्येक बुद्धिमान व्यक्तिले यिनलाई त्याग्नु पर्दछ, किनभने यिनबाट आत्माको पतन मात्र हुन्छ। तात्पर्य, आसुरी जीवनको प्रारम्भ कस्तो हुन्छ भन्ने वर्णन यहाँ गरिएको छ। प्रथमतः मानिसले आफ्नो काम तृप्ति गर्न चाहन्छ। यदि त्यो पुरा भएन भने उसमा क्रोध र लोभ उत्पन्न हुन्छन्। त्यसैले जो बुद्धिमान छ, जो आसुरी योनिमा झर्न चाहँदैन, उसले यी तीनैवटै शत्रुहरूलाई परित्याग गर्नुपर्दछ। अन्यथा यिनीहरूले आत्मालाई पतनको चरणमा सीमामा पुर्याउँदछन्, जसले गर्दा भवबन्धनबाट मुक्ति पाउने कुनै सम्भावना नै हुँदैन। हे कुन्ती पुत्र, नरकका यी तीनवटा द्वारबाट जो मुक्त हुन सक्दछ त्यही व्यक्तिले आत्मसाक्षात्कारका लागि कल्याणकारी कार्य गर्न सक्दछ र क्रमशः परम गति प्राप्त गर्दछ। तात्पर्य, प्रत्येक मानिस आफ्ना जीवनका काम, क्रोध तथा लोभ यी तीन परम शत्रुबाट अत्यन्त सावधान रहनु पर्दछ। यी काम, क्रोध र लोभ रूपी शत्रुबाट जति मुक्त हुन सक्यो त्यति जीवन शुद्ध हुन्छ अनि उसले वैदिक साहित्यमा निर्धारित विधि निषेधको पालन गर्न सक्दछ। मानव जीवनका विधि निषेधहरू पालन गर्दै मानिसले क्रमशः आफूलाई आत्मसाक्षात्कारका स्तरमा प्रतिष्ठित गर्न सक्दछ। यस्तो अभ्यासद्वारा भाग्यशाली व्यक्तिले आफूलाई कृष्ण भावनामृतको स्तरसम्म उठाउन सक्दछ अनि उसको सफलता सुनिश्चित हुन्छ।
वैदिक साहित्यमा मानिसलाई पवित्रताको स्तरसम्म आइपुग्न सक्षम बनाउने कर्म तथा कर्मफलका विधिहरू बताइएको छ। यी सम्पूर्ण विधिहरू काम, क्रोध तथा लोभको परित्यागमा आधारित छन्। यिनै विधिहरूको ज्ञानद्वारा मानिस आत्मसाक्षात्कारको माथिल्लो स्तरसम्म पुग्न सक्दछ र अन्तिममा भक्तिमा पुगेपछि यस्तो आत्मसाक्षात्कारको पूर्णता प्राप्त हुन्छ। भक्तिमा नै बद्ध जीवको मुक्ति सुनिश्चित हुन्छ। त्यसैले वैदिक पद्धतिमा चार आश्रम तथा चार वर्णको व्यवस्था गरिएको छ, जसलाई वर्ण व्यवस्था तथा आध्यात्मिक व्यवस्था भनिन्छ। त्यहाँ समाजका विभिन्न जाति र वर्णका लागि विभिन्न विधि विधानको व्यवस्था छ। मानिसले राम्रोसँग यी विधि विधानको पालन गर्न सकेमा ऊ स्वतः आत्मसाक्षात्कारको सर्वोच्च पद प्राप्त गर्न समर्थ हुन्छ। जसले शास्त्रको आदेशलाई अवहेलना गरेर मनोमानी ढङ्गले कार्य गर्दछ, उसलाई न सिद्धि प्राप्त हुन्छ, न सुख प्राप्त हुन्छ, न त परम गति नै प्राप्त हुन सक्दछ। तात्पर्य, मानव समाजका विभिन्न आश्रम तथा वर्णका लागि विभिन्न प्रकारका शास्त्र विधि वा शास्त्रीय निर्देशनहरू निर्धारित गरिएका छन्। प्रत्येक व्यक्तिबाट यी विधि विधानहरूको पालन हुनुपर्ने आशा गरिन्छ। यदि कसैले यी विधि विधानहरूको पालन नगरी काम, क्रोध र लोभका वशमा परेर मनपरी कार्य गर्दछ भने त्यसले जीवनमा कहिले सिद्धि प्राप्त गर्न सक्दैन। अर्को शब्दमा, जुन मानिसले सैद्धान्तिक रूपमा यी सबै कुरालाई जानेर पनि तिनलाई आफ्नो जीवनमा लागू गर्न सक्दैन, त्यसलाई मानिसहरूमा अधम वा नरधाम भन्नुपर्दछ। मानव जीवनसँग आशा राखिने कुरा के हो भने ऊ बुद्धिमान बनोस् र जीवनलाई सर्वोच्च स्तरसम्म पुर्याउनका लागि व्यवस्था गरिएका विधि नियमहरूको पालन गरोस्। तर यदि उसले यी विधि विधानहरूको पालन गरेन भने उसको अधोपतन हुन जान्छ। यसरी शास्त्रीय विधि विधान तथा नैतिक सिद्धान्तको पालन गरेर पनि अन्त्यमा परमेश्वरलाई बुझ्न सकेन भने त्यसका सबै ज्ञानहरू व्यर्थ हुन्छन्। त्यसै गरी ईश्वरको अस्तित्वलाई स्वीकार गरेर पनि यदि मानिसले आफूलाई ईश्वरको सेवामा लगाउँदैन भने उसका समस्त प्रयासहरू निष्फल हुन जान्छन्। तसर्थ मानिसले क्रमशः आफूलाई कृष्ण भावनाको स्तरसम्म तथा भक्तिको स्तरसम्म माथि उठाउनु पर्दछ, अनि मात्र उसले परम सिद्धि अवस्था प्राप्त गर्न सक्दछ, अन्यथा ऊ पूर्ण हुन सक्दैन। काम कार शब्द यहाँ अत्यन्त सार्थक छ। जानी जानी नियमको उल्लङ्घन गर्ने व्यक्तिले कामको वशमा परेर कर्म गर्दछ। यस्तो गर्नु हुँदैन भन्ने थाहा भएर पनि उसले त्यस्तै कर्म गर्दछ। यसैलाई भनिन्छ स्वेच्छाचारी कर्म। यस प्रकारको कर्म गर्नुपर्दछ भन्ने जानेर पनि तदनुसार कर्म नगर्नेलाई स्वेच्छाचारी भनिन्छ। यस्ता व्यक्तिहरू अवश्य पनि भगवानबाट दण्डित हुन्छन्। यस्ता व्यक्तिहरूले सिद्धि प्राप्त गर्न सक्दैनन्, जो मानव जीवनका लागि आवश्यक छ। मानव जीवन विशेष गरी आफैलाई शुद्ध बनाउनका लागि हो, तर जसले शास्त्रीय विधि विधानको पालन गर्दै त्यसले न आफूलाई शुद्ध पार्न सक्दछ, न जीवनमा वास्तविक सुख नै प्राप्त गर्न सक्दछ। अत मानिसले शास्त्र विधि अनुसार के कर्तव्य हो र के अकर्तव्य हो भन्ने बुझ्नु पर्दछ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नु पर्दछ, जसले गर्दा ऊ क्रमशः माथि उठ्न सकोस्। तात्पर्य 15औं अध्यायमा भनिएको छ, वेदका सारा विधि विधानहरू भगवान कृष्णलाई बुझ्नका लागि हुन्। भगवद् गीता पढेर यदि कसैले कृष्णलाई बुझ्दछ र कृष्ण भावनामा अवस्थित भई आफूलाई भक्ति सेवामा समर्पित गर्दछ भने त्यसले वैदिक साहित्यमा दिएका ज्ञानको पूर्णतालाई प्राप्त गर्दछ। भगवान चैतन्य महाप्रभुले यस विधिलाई अत्यन्त सरल बनाउनु भएको छ।
उहाँले मानिसहरूलाई केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको जप गर्ने, भगवानको भक्ति गर्ने तथा भगवानलाई भोग लगाएको उच्छिष्ट प्रसाद ग्रहण गर्ने उपदेश दिनुभयो। सम्पूर्ण रूपले भक्ति सेवामा प्रत्यक्ष संलग्न हुने व्यक्तिले समग्र वैदिक साहित्य बुझ्यो र त्यसको सम्पूर्ण सारतत्व पनि प्राप्त गर्यो भन्ने ठानिन्छ। कृष्ण भावनामा वा भक्तिमा नलागेका साधारण मानिसहरूले अवश्य नै वेदकै निर्देशन अनुसार आफ्नो कर्तव्य र अकर्तव्यको निर्णय गर्नुपर्दछ। कुनै तर्क नगरी त्यही अनुरूप आफ्नो कर्तव्य पालन गर्नुपर्दछ। यसैलाई शास्त्रको नियम पालन गर्ने भनिन्छ। बद्ध जीवमा अपूर्ण इन्द्रिय, ठग्ने प्रवृत्ति, त्रुटि गर्ने प्रवृत्ति र मोहग्रस्त हुने स्वभाव जस्ता चार दोषहरू हुन्छन्, तर शास्त्रमा यी दोषहरू हुँदैनन्। यिनै चार दोषले गर्दा बद्ध जीवले शास्त्रीय विधि विधानहरूको निर्माण गर्न सक्दैन। तसर्थ शास्त्रमा उल्लेखित विधि विधानहरू यी दोषहरूबाट मुक्त हुनु स्वाभाविक हो। त्यसैले ठूला ठूला महात्माहरू, आचार्य तथा महापुरुषहरू पनि कुनै परिवर्तन नगरी यी शास्त्र विधिलाई स्वीकार गर्दछन्। भारतमा आध्यात्मिक विद्याका धेरै सम्प्रदायहरू छन्। ती सबैलाई प्राय दुई श्रेणीमा राखिएको छ, निराकारवादी र साकारवादी। यी दुवै सम्प्रदायले वेदको नियमअनुसार आफ्नो जीवन बिताउने गर्दछन्। शास्त्रका नियमहरूको पालन नगरी कसैले पनि सिद्धि प्राप्त गर्न सक्दैन। अत जसले शास्त्रको वास्तविक तात्पर्य बुझेको छ त्यो भाग्यशाली मानिन्छ। मानव समाजको पतन हुने मुख्य कारण भन्नु नै भगवद् गीताका नियमप्रति द्वेष राख्नु हो। यो मानव जीवनको सबैभन्दा ठुलो अपराध हो। त्यसैले भगवानको भौतिक शक्ति अर्थात् मायाले तीनवटा तापका रूपमा हामीलाई सधैँ कष्ट भोगाइरहेका छन्। यो भौतिक शक्ति पनि प्रकृतिका तीनवटा गुणले बनेको छ। भगवानलाई जान्ने ज्ञानको बाटो नखोल्दासम्म मानिसले सकेसम्म सत्व गुणमा रहने प्रयास गर्नुपर्दछ। सत्व गुणका स्तरसम्म उठ्न नसक्ने हो भने मानिसले आसुरी जीवनका कारण स्वरूप रजोगुण र तमोगुणको बन्धनमा रहनु पर्दछ। यस्ता रजोगुणी र तमोगुणी व्यक्तिहरूले शास्त्रहरूको उपहास गर्दछन्, पवित्र व्यक्तिको निन्दा गर्दछन् तथा भगवत ज्ञानलाई हाँसोमा उडाउने गर्दछन्। तिनीहरू गुरुको आदेशको उल्लङ्घन गर्दछन् र शास्त्र विधिसँग कुनै सरोकार राख्दैनन्। भक्तिको महिमा श्रवण गरेर पनि तिनीहरू भक्तितर्फ आकर्षित हुन सक्दैनन्। यसरी तिनीहरू आफ्नो तथाकथित उन्नतिका लागि आफ्नै किसिमको बाटो बनाउँदछन्। यिनै मानव जीवनका कतिपय दोषहरू हुन् जसले जीवनलाई आसुरी प्रवृत्तितिर डोर्याउँदछ। यदि केही गरी मानिसले आफूलाई आध्यात्मिक उच्चताको मार्गमा अग्रसर गराउन सक्ने तथा उच्च स्तरसम्म पुर्याउन सक्ने उपयुक्त र प्रामाणिक सद्गुरुको मार्ग निर्देशन पाउन सक्यो भने उसको जीवन सफल हुन्छ। यस प्रकार श्रीमद्भागवत् गीता ग्रन्थ अन्तर्गत दैवी तथा आसुरी स्वभाव शीर्षक 16औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।